नमस्कार, मेरो नाम अनिता श्रेष्ठ। म चाहिँ यस टुँडिखेलमा चलिरहेको सिप मेलाको मेसन सम्बन्धी प्रशिक्षक। म चाहिँ यस कन्स्ट्रक्सन सम्बन्धी घरहरू बनाउने चाहिँ प्रशिक्षक दिन्छु। यो अन्तर्गत चाहिँ हामीले इँटाको वाल लगाउनेदेखि लिएर पिल्लर हाल्ने होइन, रडहरूको एउटा घर बनाउने चाहिँ यहाँबाट हुन्छ हामीले गर्ने। एउटा घर चाहिँ बनाउनलाई यहाँबाट गर्छौँ होइन। इँटा वाल लाउने, डन्डी बाँध्ने, रडहरू बाँध्ने, ढलान गर्नेदेखि लिएर सबै काम हामीले यहाँ गराउँछौँ। यो मेसनमा चाहिँ मेसन अन्तर्गत चाहिँ गराउँछौँ। अहिले यहाँ हाम्रो 35-40 जना जति हुनुहुन्छ। यसमा चाहिँ एउटा घर बनाउन योग्य हुने गरी चाहिँ हामीले यहाँ दक्ष बनाएर पठाउँछौँ उहाँहरूलाई चाहिँ। यो यहाँ सिप मेला अब 19 गते सिप मेला भनेको छ होइन। यो एक महिनासम्म चाहिँ यहाँ चलेको छ। त्यसपछि अन्त अरू अरू ठाउँमा पनि ट्रेनिङहरू दिएर चलाउँछ बाँकी रहनुभएकाहरू। यो घर बनाउनलाई यहाँको लागि चाहिँ एक महिनाको भनेर छ होइन। सिटिभिटी अन्तर्गत गऱ्यो भने चाहिँ 3 महिनाहरू यस्तो यस्तो गरी पार्ट पार्ट छुट्याएर दिनहरू गरेर कहिले 7 डेजको पनि हुन्छ, 15 दिनको पनि हुन्छ, त्यसै गरी गराइरहनु भएको छ। महानगरले सुरु गर्नु भएको चाहिँ एकदम राम्रो लागिरहेछ। यसै गरी सबैजना दक्ष र रोजगारी बन्नुभएको त राम्रै कुरा हो, तर यो सिप चाहिँ यो टुँडिखेलमा मात्र सीमित नभइकन उहाँहरूले रोजगारी चाहिँ पाउनुहुन्छ, दिन्छु पनि भन्नुभएको छ नि त, विदेश जान नपरोस् उहाँहरू।
नमस्कार, मेरो नाम सन्दीप श्रेष्ठ, मेरो घर चाहिँ प्युठान हैन। म चाहिँ यो वाल मेसनको ट्रेनिङमा चाहिँ हाम्रो महानगरले जुन अहिले यो सिप मेला गराउनु भएको त्यसमा चाहिँ अहिले आबद्ध छु। आज हामी 25औँ दिनमा छौँ। हामीले अहिलेसम्म चाहिँ जसरी घर निर्माण गर्दाखेरि अब भनौँ न बेस लेयर, अब सब स्ट्रक्चर र सुपर स्ट्रक्चर दुईवटा भाग हुन्छन् हैन। अब हामीले थ्योरीमा चाहिँ जस्तै अब कुन चिजलाई के भनिन्छ, अब हामीले त्यति पनि अब कतिपयजनाले चाहिँ अब घरमा देखिरहेको हुन्छ, नाम थाहा हुँदैन नि त। अनि कतिजना नाम के भन्ने, अनि यसमा चाहिँ के के सामान राखेर चाहिँ यसमा तपाईँको यो स्ट्रक्चर बन्छ हैन, र कुन सामान किन राख्ने। जस्तै अब हामीले यहाँ देखेका छौँ, हामीले देखेर होला डन्डी राख्छौँ, हामीले डन्डी किन राख्छौँ भन्ने कतिजनालाई थाहै हुँदैन हैन। अनि हाम्रो मात्राहरू कुन चिजमा कुन मात्रा मिसाएर बनाउँदाखेरि त्यसलाई चाहिँ बलियो र किफायत बनाउन सकिन्छ हैन। र त्यसै गरी भूकम्प जुन अब हाम्रो यो गोर्खाको भूकम्प आयो, त्यस पछाडि चाहिँ यो भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अब डन्डीलाई चाहिँ कसरी राख्दाखेरि चाहिँ त्यसले भूकम्प प्रतिरोधात्मक घर बनाउनलाई चाहिँ सही भूमिका खेल्छ भन्ने कुराको लागि चाहिँ हामीले सुरुमा थ्योरी गऱ्यौँ र त्यस पछाडि चाहिँ हामीले अहिले फिल्डमा अब यो तपाईँको चाहिँ अब भनौँ न यो चाहिँ हाम्रो स्केलेटन जस्तो भयो, हाम्रो यो अहिले देख्नु भएको छ, त्यो चाहिँ हाम्रो फुल बडी हो। अब त्यहाँभित्र के छ भन्ने कुरा कसैलाई सोध्ने अथवा बुझ्ने इन्ट्रेस्ट लाग्छ भने उहाँले चाहिँ यो भागको कम्पेरिजन यहाँसँग गर्दा हुन्छ हैन। अब जस्तै यो हाम्रो फाउन्डेसन भयो, स्ट्याप बिम र चाहिँ टाई बिम हो। अब हामीले चाहिँ त्यस पछाडि यहाँ माथि सिलब्यान्ड त्यहाँसम्म हालेर चाहिँ हामीले डेमोन्स्ट्रेसन गराउने भन्ने हाम्रो जस यो सिलेबसको चाहिँ हाम्रो अब्जेक्टिभ हो हैन। अब समयले भ्यायो भने त हामीले अभियसली अरू पनि गर्छौँ। त्यसै गरी एउटा वाल मेसनले खास अब हाम्रो चाहिँ कुरो भनेको वाल, अब जुन चाहिँ हाम्रो वाल भनेको स्ट्रक्चरल कम्पोनेन्ट चाहिँ पर्दैन, यो चाहिँ कस्तो भन्दाखेरि इन्सुलेसन तपाईँको डेकोरेटिभ पर्पजको लागि हो। तर त्यसले पनि तपाईँको भुइँचालोको बेला तपाईँको वाल भत्किँदाखेरि पनि मान्छेको एक्सिडेन्ट भएर ज्यान जोखिममा हुन सक्ने हुनाले वाललाई पनि कसरी हामीले अर्थक्वेक रेसिस्टेन्ट बनाउन सक्छौँ यो कुराको पनि हामीले प्र्याक्टिकल्ली प्लस थ्योरिटिकल्ली हामीले चाहिँ यहाँ प्र्याक्टिस गरेर सिक्ने साथसाथै उहाँ ट्रेनरहरूले चाहिँ हामीले सिकाएर कसरी चाहिँ भोलि पर्सि फिल्डमा काम गर्नु पर्दाखेरि चाहिँ अब आफूले काम गर्ने साथसाथै अरूलाई काम गराउनलाई पनि सजिलो होस् भन्ने कुराको लागि चाहिँ हामीले यहाँ यो सिप मेलामा विभिन्न एस्पेक्टबाट चाहिँ सिकिरहेको छौँ। अब कोही पहिलेदेखि ठेकदार भएर काम गरिसक्नु भएको छ भने कोही हामी जस्तै भनौँ न कामको नलेज नभएको होइन, सर्टिफिकेट पनि नभएको हिसाबले अब हाम्रो लागि चाहिँ एउटा फ्रेस स्टार्ट जस्तो भएको छ। अब महानगरले यो स्किम जुन ल्याउनु भएको छ यसले चाहिँ अब हाम्रो लागि चाहिँ भनौँ न यति कुराको लागि बाहिर सिक्ने अवसर अब यो यस्तो यस्तो स्किलको लागि चाहिँ बाहिर सिक्ने अब ट्रेनिङ इन्स्टिट्युटमा एकदम स्ट्रेट फरवर्ड आइडिया हुँदैन थियो भने यो ठाउँमा चाहिँ कस्तो भयो भन्दाखेरि अब प्र्याक्टिकल्ली यत्रो ठाउँ पनि जग्गाको पनि समस्या भएन, टुँडिखेल हो। प्लस अब तपाईँको चाहिँ यहाँ र मेटेरियल पनि होइन, अब प्र्याक्टिस गर्दाखेरि त लिमिटेड सामान ले गर्नुपर्ने हुन्छ होइन।
अब कहिलेकाहीँ मिस्टेकहरू हुन्छ। अब यो प्र्याक्टिस गर्दाखेरि चाहिँ नयाँ मान्छेले पनि हेरेर अब तपाईँको मिस्टेक गरे गरी प्र्याक्टिस गर्न पाउनुहुनेछ। यसको लागि चाहिँ हामी एकदम खुसी छौँ। एउटा एक किसिमले हामी युवाहरूको लागि चाहिँ एउटा सिक्ने एउटा राम्रो माहौल बनेको छ। अब भविष्यमा पनि यस्तो योजनाहरू आउन्। अब जस्तै अब यो चाहिँ तपाईँको वालको भयो, त्यसै गरी तपाईँको भनौँ न अब एल्युमिनियमकोहरू अहिले निर्माण सामग्री नयाँ नयाँ जे जे आएको छ टेक्नोलोजीहरू, त्यसको लागि पनि अब हामीले अब एउटा मात्र सिकेर त अब रोजगारीको लागि अलिक पुग्दैन। अब काम फेरि अब तपाईँको सबै जान्यो भने पनि आफू पनि बढी काम युजफुल भइन्छ। त्यसैले भविष्यमा पनि यो ट्रेनिङहरू यस्तो होस् भन्ने चाहिँ अब निरन्तरता होस् भन्ने चाहन्छु। अब एउटामा मात्र सीमित नहोस् होइन, हामीहरूलाई चाहिँ त्यो हिसाबले यो मैले चाहिँ यसलाई यसरी मूल्याङ्कन गरेको छु। हो, हामीले चाहिँ अब यो नयाँ भनौँ न हाम्रो पुरानो मेयरहरूले गर्न नसकेको काममा चाहिँ यो चाहिँ म उहाँलाई चाहिँ धन्यवादै दिन चाहन्छु। यस्तो चाहिँ मैले पनि अब आफ्नो जिन्दगीमा यस्तो होला भनेर सोचेको थिइनँ नेपालमा पनि। अब उहाँलाई अब नेता भन्ने कि अथवा हाम्रो जस अब भनौँ न जो अब नेता चाहिँ अब पोलिटिकल वर्ड होला होइन, जस हाम्रो चाहिँ एउटा के भन्ने अब प्रमुख होइन, अब नेता भनेको अलि पोलिटिकल पोइन्टमा जान सक्ला, तर एउटा चाहिँ हाम्रो चलाउने मान्छे के होइन, एउटा चाहिँ अब हाम्रो हेड जस्तो भनौँ न सहरलाई चाहिँ उहाँले चाहिँ जुन अब नियमहरू बनाउनेदेखि लिएर उहाँहरूले यस्तो बनाउने हो, उहाँहरू जस्तो चाहिँ प्रतिनिधिहरू चाहियो क्या हामीलाई चाहिँ होइन। अब यसलाई मैले पोलिटिकली भन्न खोजेँ होइन, तर यसलाई चाहिँ कस्तो भन्दाखेरि अब नन पोलिटिकल हिसाबले बुझ्नु न, अब त्यो ठ्याक्कै शब्द चाहिँ मलाई थाहा भएन।
मेरो नाम हर्ष डङ्गोल हो। म ट्रेडिङ टेक्निकल इन्स्टिट्युटबाट यहाँ ट्रेनर भएर म यहाँ टुँडिखेल हाम्रो बालेन सर, बालेन मेयर बालेनजीले गरेको कार्यक्रममा यहाँ उपस्थित भई यहाँ हाम्रो पार्टिसिपेन्टहरूलाई मैले यही टाइल्स मार्बल ट्रेनिङ गराउनुको लागि म ट्रेनर भएर आएको हुँ। र अब मैले भन्नुपर्दाखेरि चाहिँ यो मैले काम यस्तो सिकाउनु पाउँदा म धेरै धेरै खुसी लागेँ, किनभने हाम्रो बालेन मेयर बालेन र उपमेयर सुनिताजी उहाँहरूले गर्नुभएको कार्यक्रममा धेरै धेरै राम्रो लागेको छ। सबै हाम्रो पार्टिसिपेन्टहरूले पनि उहाँहरूले पनि भन्नुभएको छ। हाम्रो यति हामीले पहिलादेखि नै यस्तो कार्यक्रम भएको भए हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यतिको ठुलो दुःख पाउनु हुने थिएन। तर पहिलाको हाम्रो नेताज्यूहरूले प्रधानमन्त्रीले पनि कसैले नै गर्न नसकेको कार्यक्रममा अहिले धमाधम टुँडिखेलमा यो कार्यक्रम भइरहेको उसमा चाहिँ हामीलाई धेरै धेरै राम्रो लागेको छ। हाम्रो अहिले टाइल्स मेसनमा धेरै छैन, 19 जना मात्रै छ। किनभने अरूहरूमा चाहिँ धेरै हुन्छ। यो टाइल्स मेसन हाम्रो मार्बल मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि अलि गह्रौँ धेरै अब वेट उठाउनु पर्दाखेरि यसमा चाहिँ काम गर्नलाई अलिकति डर लाग्छ मान्छेहरू। त्यही भएको हुनाले अलिकति पार्टिसिपेन्ट कमै छ। दुई चारजना चाहिँ समस्याले छोडेर जानुभएको छ, कोही कसैको आमा बित्नु भएको छ त्यसैले छोड्नु भएको छ, कसैले चाहिँ अब आफै बिरामी भएर पनि घरमा बसी आँखा दुखेर पनि घरमा बसिराख्नु भएको छ। त्यस कारण तिन चारजनाको चाहिँ अहिले कम भएको छ। हजुर, यो त यति सिक्दाखेरि म सक्छु भन्ने सक्षम हुने गरेर हामीले सिकाएको छौँ। तर मैले अहिले जति यहाँ सिकाएको केटाहरू छ यिनीहरूले हाम्रो पहिला त हामीले खास मार्बल टाइल्स भनेर मात्रै आएको थिएँ। हामीले त अहिले आएर वालदेखि लिएर स्टिल फिक्सरदेखि लिएर टाइल्स मेसन अलराउन्डर मैले सिकाएको छु। त्यसमा चाहिँ हाम्रो पार्टिसिपेन्टहरू सक्षम पनि छ, काम गर्न सक्छ भन्ने मलाई धेरै आशा छ। हजुर, यसमा चाहिँ अब एक दुई 10% भनेको सायद नहोला, 90% 80% चाहिँ स्योरै छ हाम्रो काम गर्ने। अहिले कुनै काम दिएमा, ठेक्का कन्ट्र्याक्ट दिएमा, कुनै ठाउँमा गएमा, अब जस्तै हाम्रो नगरपालिकाले नि हाम्रो मेयरज्यूहरूले अब काम दिनुभयो भने काम गर्न सक्छु भन्ने दक्ष हुने गरेर मैले सिकाएको छु। उहाँहरूले सक्छ पनि।
There is a mobile phone repairing. There are the high demand because of the high number of mobile phone repairing. Entire gadget, but we can maintain it and so that we can save huge amount of money will be saved.
Yeah, avoid e-waste also. Yeah.
Mobile electronics,
Just have last weekend. So.
Because high demand. So you see there's the theory and there's a like they just don't engage in practical, but they also engage in theory, so they understand theoretical aspect. But more than education is practical aspect. You see here.
Learn too much, huh? No, I know.
They are also employer. They also have a media agency. So you see their camera, they are also shooting us. They're taking our video. They are trainer, they are employer, and they are also media themselves over here. We'll have a brief interaction. So, and then we see the building over here. You see the structure over here.
Point कि वान हो खै के रे? हो दाइ राम्रै नाप्दो रहेछ नि। वान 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 चाहिँ के राखेको?
Sir, होइन? Anyone interested? Sir. Okay. आउनु आउनु होइन स्टुडेन्ट नै गर्नु आउनु।
So if you visit this class too often during the day, there will be
होइन, यो अनि यहाँदेखि तपाईँको यहाँदेखि चाहिँ सुरु गर्ने, यहाँबाट चाहिँ अब कति माथि जान्छ फिक्स हुँदैन, 60 गुणा डेभलपमेन्ट लेन्थ भन्छ क्या त्यसलाई चाहिँ। यो चाहिँ कस्तो भन्दाखेरि यो पिलरको डन्डी माथि जान्छ, यो पिलरको भागलाई जगसित चाहिँ यसलाई चाहिँ गाँस्न खोजेको हो क्या हामीले, होइन। तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि यो डन्डी यहाँ गाँस्यो भने दुइटा सजिलै फुस्किँदैन क्या, होइन। तपाईँले चाहिँ गर्दाखेरि अब यहाँबाट तपाईँको यतासम्म लान अब यो थोरै बगाउनु भएको रहेछ, तपाईँले यहाँदेखि 60 कुना चाहिँ जहाँ हुन्छ नि हो त्यहाँदेखि चाहिँ तपाईँको कोलम सुरु हुन्छ, त्यहाँदेखि तल चाहिँ तपाईँको फाउन्डेसन सुरु हुनुपर्ने हो क्या, होइन। तपाईँको यो डन्डी खास अब जति यतासम्म लगाइदिनु भयो, यहाँबाट गन्न नाप्न सुरु गर्ने 60 कुना चाहिँ कि त्यहाँबाट चाहिँ तपाईँको पिलर सुरु हुन्छ भने चाहिँ।
पानी अब पानी हाल्दै यता पल्टाकोपट्टि चाहिँ पैसा सिलप्यानको लागि आल गर्नु त दुईवटा
हुन्छ हुन्छ हुन्छ,
सब हुन्छ, सब खिचेर लगाइदिनु। यो के हो फेरि? यो यही एउटै हो?
हजुर, मार्बल।
ए मार्बल, मार्बल कटिङ। अच्छा,